इसेवा कम्पनी लिमिटेडले चाहिँ कर्मचारी आवश्यकता सम्बन्धी सूचना निकालेको छ। देशका सबै प्रदेशबाट चाहिँ ठुलो भारी मात्रामा चाहिँ विज्ञापन खुलाइसकेको छ। अब कुन प्रदेशमा कति संख्यामा विज्ञापन खुलाएको छ सम्पूर्ण डिटेल रूपमा आजको यो भिडियोमा जानकारी दिने नै छु। सो भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियो यदि मन परेमा भिडियोलाई लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला र च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने तल सब्सक्राइब बटनमा गई सब्सक्राइब गरी बेल आइकनलाई अलमा प्रेस गरी जोडिनुहोला भन्दै आजको भिडियो सुरु गर्छु। ल्यासको साथीहरू यहाँ चाहिँ देख्न सक्नुहुन्छ कर्मचारी आवश्यकता भनेको छ र यहाँ चाहिँ इसेवा दिएको छ। अब यो इसेवाको चाहिँ कर्मचारी चाहिँ आवश्यक यानि कि इसेवाले चाहिँ कर्मचारी पूर्ताल गर्दैछ। अब कुन कुन प्रदेशमा कति सङ्ख्यामा विज्ञापन खुल्दैछ त्यो भन्ने छु, त्यसपछि कुन पदमा चाहिँ रहेको छ र तपाईँको चाहिँ स्थान कुन ठाउँमा रहेको छ त्यो भन्ने छु। अब सुदूरपश्चिम प्रदेशमा देख्न सक्नुहुन्छ इसेवाले अब सुदूरपश्चिम प्रदेशमा चाहिँ 13 जनाको विज्ञापन खुलाएको छ। भनेपछि इसेवाले चाहिँ 13 जना चाहिँ सुदूरपश्चिमको लागि चाहिँ विज्ञापन खुलाएको छ। अब कसरी तपाईँ चाहिँ कन्ट्याक्ट गर्ने इसेवामा त्यो म एकछिन भन्ने छु। त्यसपछि अब 13 जना सुदूरपश्चिम प्रदेश रहेको छ भने कर्णाली प्रदेशमा चाहिँ 14 जना रहेको छ। अब कर्णाली प्रदेशमा चाहिँ 14 जनाको चाहिँ विज्ञापन खुलाएको छ इसेवाले भने। त्यसै गरी अब जान्छौँ हामी लुम्बिनी प्रदेशतिर। लुम्बिनी प्रदेशमा चाहिँ एकदमै यहाँ चाहिँ देख्न सक्नुहुन्छ बढी पनि छ यहाँनिर चाहिँ। अब कर्णालीको भन्दा 25 जनामा चाहिँ लुम्बिनी प्रदेशमा चाहिँ विज्ञापन खुलाएको छ यो चाहिँ इसेवाले भने। त्यसै गरी अर्को रहेको छ अब लुम्बिनी प्रदेशपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ गण्डकी प्रदेशतिर लाग्छौँ। गण्डकी प्रदेशमा यहाँ चाहिँ देख्न सक्नुहुन्छ इसेवाले 21 जनाको चाहिँ विज्ञापन खुलाएको छ गण्डकी प्रदेशले। त्यस्तै अब गण्डकी प्रदेशपछि हामी जान्छौँ यहाँ चाहिँ मधेस प्रदेशतिर। मधेस प्रदेशमा चाहिँ देख्न सक्नुहुन्छ 17 जनाको चाहिँ इसेवाले चाहिँ विज्ञापन खुलाएको छ। भनेपछि 17 जनाको चाहिँ मधेस प्रदेशले विज्ञापन खुलाएको छ। त्यसै गरी अर्को रहेको छ देख्न सक्नुहुन्छ बागमती प्रदेश। अब बागमती प्रदेश भनेको चाहिँ एउटा उपत्यका पनि रहेको छ, राजधानी पनि रहेको छ, सङ्घीय राजधानी, जसमा बागमती प्रदेशमा धेरै सङ्ख्यामा रहेको छ 36 जनाको चाहिँ विज्ञापन खुलाएको छ इसेवाले चाहिँ बागमती प्रदेशका लागि चाहिँ 36 जना चाहिँ आवश्यक रहेको कर्मचारी सम्बन्धी इसेवाले चाहिँ माग गरिरहेको छ भने। त्यसरी अर्को जान्छौँ हामी यहाँबाट चाहिँ अब कोशी प्रदेशमा जान्छौँ। कोशी प्रदेशमा देख्न सक्नुहुन्छ 24 जनाको चाहिँ विज्ञापन खुलाएको छ इसेवाले चाहिँ 24 जनाको चाहिँ विज्ञापन खुलाएको छ। कोशीमा 24 जना, मधेसमा 17 जना, बागमतीमा 36 जना, गण्डकीमा 21 जना, लुम्बिनीमा 25 जना, कर्णालीमा तपाईँको चाहिँ 14 जना र सुदूरपश्चिममा तपाईँको 13 जनाको विज्ञापन चाहिँ इसेवा कम्पनीले खुलाएको छ। अब पद के को लागि रहेको छ भन्दाखेरि अब कुन पदको लागि भन्दाखेरि यहाँ चाहिँ देख्न सक्नुहुन्छ पदको कुरा गर्दाखेरि बजार प्रतिनिधि रहेको छ, तपाईँको चाहिँ बजार चाहिँ प्रतिनिधि रहेको छ। अब स्थान तपाईँको चाहिँ कहाँ हुनेछ त नेपालभर हुनेछ, जुनसुकै ठाउँमा पनि हुनेछ नेपालको चाहिँ। र संख्या टोटल सङ्ख्याको कुरा गर्दाखेरि 150 जना एकदमै थुप्रो मात्रामा इसेवा कम्पनीले चाहिँ रोजगार दिने ठुलो अवसर दिएको छ। तपाईँ पनि रोजगारको लागि चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। अब यहाँनिर चाहिँ अब कसरी तपाईँले चाहिँ कन्ट्याक्ट गर्ने, के गर्ने, त्यसको लागि चाहिँ अब म इच्छुक उम्मेदवारहरूले career@esewa.com.np मा जिल्ला उल्लेख गरी इमेल मार्फत आफ्नो सिभी पठाउन अनुरोध गरिएको छ भनेको छ। भनेपछि तपाईँले चाहिँ अब यदि इच्छुक हुनुहुन्छ भने तपाईँ चाहिँ एप्लाई गर्न चाहनुहुन्छ भने career@esewa.com.np मा जिल्ला उल्लेख गरी इमेल मार्फत आफ्नो चाहिँ सिभी सम्पूर्ण चाहिँ सिभी पठाउन चाहिँ अनुरोध गरिएको छ भनेर चाहिँ यहाँ चाहिँ दिएको छ। यसमा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुनेछ साथीहरू, मैले चाहिँ भनिसकेको छु। अब देशको चाहिँ सबै प्रदेशबाट चाहिँ इसेवाले चाहिँ कर्मचारी सम्बन्धी चाहिँ विज्ञापन खुलाएको छ। सुदूरपश्चिमबाट 13 जना, कर्णाली 14 जना, लुम्बिनी 25 जना, गण्डकी 21 जना, बागमती 36 जना, मधेस प्रदेश 17 जना, कोशी चाहिँ 24 जनाको चाहिँ यहाँ चाहिँ विज्ञापन खुलाएको छ। कन्ट्याक्ट यहाँ चाहिँ तपाईँले चाहिँ यहाँ चाहिँ तपाईँलाई इमेल मार्फत पठाउन सक्नुहुन्छ, इसेवाको इमेल भनिसकेको छु। सो आजको भिडियोमा यति नै जानकारी साथीहरू। यस्तै जानकारीहरू तपाईँ माझ ल्याएर आउने नै छौँ। इसेवा एकाउन्ट कसरी क्रिएट गर्ने, यदि माथि आइकनमा भिडियो रहेको छ त्यो भिडियो हेरेर चाहिँ इसेवा एकाउन्ट क्रिएट पनि गर्न सक्नुहुन्छ। साथै डिस्क्रिप्सनमा पनि रहेको छ इसेवा एकाउन्ट चाहिँ कसरी क्रिएट गर्ने, जम्मा 5-10 मिनटमै भेरिफाई गर्न सक्नुहुन्छ। सो भिडियो मन परेमा भिडियोलाई लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला र च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने तल सब्सक्राइब बटनमा गई सब्सक्राइब गरी बेल आइकनलाई अलमा प्रेस गरेर जोडिनुहोला। धन्यवाद, नमस्कार।